तपाईँले अघि भने जस्तो क्याबिनेट बालेन्द्र शाहले चलाउने, पार्टी रवि लामिछानेले चलाउने, के हो सहमति?
पार्टीमा चाहिँ एकदम कम्फर्टेबल हिसाबले मेयरज्यूको चाहिँ धेरै भूमिका नरहने, त्यस्तै चाहिँ क्याबिनेटमा चाहिँ पार्टीका सभापतिज्यूको धेरै भूमिका नरहने, दुवैजनाले चाहिँ फुल फ्लेजमा चाहिँ आफूले पाएको जिम्मेवारी चाहिँ पुरा गरून् भन्ने हिसाबले चाहिँ यो इन्भिजन भइसके पछाडि त्यसरी काम भयो। यो किन पनि हो भन्दा तपाईँले जति पनि हाम्रो देशमा पटक पटक धेरै पार्टीहरू मिले र फुटे पनि त्यसको एउटै कारण के थियो भन्दाखेरि पार्टीमा हुने चाहिँ अस्वस्थकर चाहिँ शक्ति सङ्घर्ष। तपाईँको चाहिँ दुईटा पार्टी मिलिसके पछाडि दुईटा सहसंयोजक हुनुपर्ने, दुईटा संयोजक हुनुपर्ने, होइन, अध्यक्ष मण्डल हुनुपर्ने, जुन एक हिसाबको चाहिँ विकृत राजनीति थियो त्यसलाई चिर्दै चाहिँ हामीले चाहिँ यो नयाँ मोडालिटीमा चाहिँ काम गरेको हो। अनि यो मोडल चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ कुनै पनि हिसाबको चाहिँ असहमति र भोलि चाहिँ कुनै पनि शक्ति सङ्घर्ष नहुने हिसाबले नै हामीले सोचेको हो।